दर्शक महानुभावहरू, अहिले हामी शारदा प्राथमिक विद्यालयमा छौँ, जुन चाहिँ यो बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 4 मा पर्छ। यो विद्यालय 2 वर्षदेखि चाहिँ बन्द रहेको छ। अहिले जम्मा बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 4 मा दुईटा मात्र सरकारी विद्यालय रहेका छन् र यत्रो जनघनत्व भएको ठाउँमा दुईटा मात्र सामुदायिक विद्यालय हुनु अलिकति दुःखद कुरा छ। यो विद्यालय किन बन्द भएको छ र यसलाई चाहिँ फेरि सञ्चालन गर्ने विषयमा चाहिँ के छ भन्ने विषयमा चाहिँ हामी बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्षसँग कुरा गर्न गइरहेका छौँ। बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष अशाराम चाैधरी हुनुहुन्छ र यो विद्यालय पुनः सञ्चालन गर्ने सम्बन्धमा उहाँको विचार के छ, किन यो विद्यालय बन्द भइरहेको छ, केही राख्ने मनमा अनुरोध गर्दछु।
अब यो शारदा प्राविको बारेमा कुरा गर्नुपर्दाखेरि यो हामीलाई यो नमजा नै लागिरहेछ, किनकि हामी जनप्रतिनिधि 2074 साल असार 15 गते निर्वाचित भएर आइसक्दाखेरि यो स्कुल अलरेडी त्यतिखेर नै मर्ज भइसकेको थियो। त्यस पश्चात चाहिँ मैले प्रयास यो स्कुल पुनः सञ्चालन गर्नुपर्छ भन्ने म प्रयासमा छु। योभन्दा अगाडि भनौँ गत साल यहाँका अभिभावकहरूलाई यहाँ स्कुलमा बोलाएर यो स्कुलको विषयमा छलफल गऱ्यौँ। यो हाम्रो सम्पत्ति हो, यो देशको सम्पत्ति हो, यो 4 नम्बर वडाको सम्पत्ति हो। त्यसले गर्दाखेरि यसलाई हामीले कसरी संरक्षण गर्ने र पुनः कसरी सञ्चालन गर्ने भन्ने विषयमा छलफल गऱ्यौँ। छलफल गर्दाखेरि यहाँका अभिभावक उहाँहरूको के रहेछ भने यो स्कुलबाट विश्वास हटिसकेको रहेछ। मैले बुझ्दाखेरि विश्वास कसरी हटेको रहेछ भने यहाँको व्यवस्थापन पक्ष कमजोर र शिक्षकहरूको लापरवाहीले गर्दाखेरि आफ्नो बालबच्चाको भविष्य बिगार्न कोही पनि चाहँदैन। त्यो कारणले गर्दाखेरि यो स्कुलको पठन पाठन र व्यवस्थापनको कमजोरले गर्दाखेरि यो अहिले स्कुल यो हालतमा छ, यो मर्ज भयो। त्यो कारणले गर्दाखेरि
के छ यसलाई हामीले के छ यसलाई अलिकति सुधार गरेर हाम्रो चाहिँ अभिभावकहरूलाई चाहिँ विश्वास दिलाउने खालको चाहिँ गर्ने हाम्रो केही चाहिँ लक्ष्य राखेका छौँ कि त्यो गर्न हामीले सकिँदैन र अब
सकिन्छ, अवश्य सकिन्छ। यसको लागि म प्रयासरत छु। मैले अघि नै के कुरा गरेँ भने यहाँ अभिभावक ज्यूहरूसँग चाहिँ बसेर छलफल गरेँ र त्यतिखेर कुरा गर्दाखेरि उहाँहरूले, मैले भने नि, विश्वास उहाँहरूमाथि यो स्कुलमाथि विश्वास नभएर प्रष्ट उहाँहरू पनि हुनु भएन। मैले उहाँहरूलाई के विश्वास दिलाउन चाहेँ भने बच्चा तपाईँहरूले दिनु पर्यो, पहिला तपाईँहरूले बच्चा दियो भने वडा कार्यालयले यस स्कुलको लागि के गर्नुपर्ने, शिक्षक दरबन्दीदेखि लिएर शिक्षक अरू के व्यवस्थापनको लागि वडा कार्यालयले व्यवस्था गर्छ, तपाईँहरूले मात्रै के अरे बच्चा दिनुहोस् भन्दाखेरि त्यतिखेर उहाँहरूले चाहिँ कसैले पनि एक दुईजना बाहेक कसैले पनि हुन्छ म दिन्छु भन्ने कुरा यहाँको समुदायबाट कुरा आयो र त्यो एक दुईजनाले मात्रै भनेर त हुँदैन। त्यसले गर्दाखेरि अनि पुनः फेरि मैले अब यो स्कुल सञ्चालन गर्नको लागि सम्बन्धित निकायमा हाम्रो बराहक्षेत्र नगरपालिकाको शिक्षा शाखामा समन्वय गरेर म यो स्कुललाई पुनः सञ्चालन गर्नुपर्छ, यसको प्रक्रिया के छ, यसको प्रावधान के छ, तपाईँहरूले यो प्रश्न पारिदिनु पर्यो मलाई भन्दाखेरि त्यहाँहरूसँग चाहिँ मोटामोटी छलफल भएर अब आउँदो सालमा यो आर्थिक वर्षमा अब आउँदो आर्थिक वर्ष शैक्षिक सत्रमा हामी दरबन्दी तपाईँहरूलाई दिन्छौँ र हामी योभन्दा भनौँ न शैक्षिक सत्र आउनुभन्दा अगाडि 2-4 महिना अगाडिदेखि नै हामी यसमा वर्कआउटमा लागौँ, यसको लागि के गर्नुपर्छ, दुईजना हामी तपाईँ वडा कार्यालय र यता नगर शिक्षा समिति समन्वय गरेर हामी अगाडि बढ्नुपर्छ भनेर हाम्रो सल्लाह भएको छ।
हजुर आउने शैक्षिक सत्रमा।
र अवश्य पनि आउँदा सालमा हामीले यो स्कुललाई अरू स्कुल सोसरै यसको गुणस्तरको लागि, शिक्षाको गुणस्तरको लागि, शिक्षक व्यवस्थापनको लागि वडा कार्यालय गर्न तयार छ। र हामीले एउटा के गर्नुपर्ने देखिन्छ भने यहाँको समाजलाई विश्वास दिलाउनु पर्ने देखिन्छ। र त्योभन्दा अगाडि अब जब हामीले लगानी गऱ्यौँ, लगानी गरिसकेपछि यहाँ बच्चाहरू भनौँ न पढ्ने विद्यार्थीहरू भएन भने त्यो लगानी पनि खेर जान्छ र त्योभन्दा अगाडि हामी सम्पूर्ण यहाँका सरोकारवालाहरू, यहाँका समुदायहरू, यहाँका अब शिक्षा प्रेमीहरू सम्पूर्ण मिलेर अब यो एउटा वातावरण तयार गर्नु आवश्यक छ।
शिक्षा प्रेमी
छु र गर्ने पनि छु म।
हुन्छ यहाँको। दर्शक महानुभावहरू, अहिले हामी यो बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 4 मा रहेको यो बन्द विद्यालयको बारेमा कुरा गरिरहेका छौँ र केही बेर अगाडि हामीले यसै वडाका वडा अध्यक्ष अशाराम चौधरीसँग यो विद्यालयका बारेमा सोधेका थियौँ भने सोही वडा निवासी समाजसेवी हामीसँग एकजना व्यक्ति हुनुहुन्छ, उहाँ हुनुहुन्छ गणेश विष्टजी हामीसँग हुनुहुन्छ। र
अहिले स्कुल तपाईहरु देख्न सक्नुहुन्छ, स्कुल स्कुल हैन, यो जंगलमा परिणत भइसकेको छ।
यो बन्द विद्यालयका बारेमा कुरा गर्न यसै वडा निवासी समाजसेवी व्यक्ति गणेश विष्टजी हामीसँग हुनुहुन्छ। यो विद्यालय किन बन्द भइरहेको छ, यो विद्यालय सञ्चालनका लागि यहाँहरूको प्रयास के छ? अब एउटा चाहिँ तपाईँ शिक्षा प्रेमी व्यक्ति पनि भएको हुनाले चाहिँ म तपाईँलाई यो जिज्ञासा राखेँ, त्यसका बारेमा केही बताइनुहुन्छ कि?
यो विद्यालय बन्द भएको कुरा हामीले योभन्दा अगाडि पनि विभिन्न समयमा उठान गरिराखेकै थियौँ। विद्यालय बन्द हुनु हुँदैन, यो विद्यालय फेरि पनि सञ्चालन गर्नुपर्छ भनेर हामीले पटक पटक यसभन्दा अगाडि पनि आवाज उठाउँदै आयौँ र यसलाई के कसो गर्न सकिन्छ भनेर यहाँका स्थानीयहरूसँग सरसल्लाह छलफल पनि केही समय हामी केही समय अगाडि गरेका थियौँ। तर यहाँका समाजसेवीहरू, यहाँका बुद्धिजीवीहरूको भनाइअनुसार चाहिँ नि पहिलेका विद्यालय व्यवस्थापन समितिहरूकै कारणले गर्दा यस्तो भयो, बालबच्चाहरू चाहिँ यहाँ आउन छोडे भन्ने खालको कुरा आएर त्यसलाई कसरी पहिलेको अवस्थामा ल्याउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भनेर हामीले पहल गरि नै राखेका छौँ। र अब आगामी दिनमा म एउटा शिक्षालाई अत्यन्तै माया गर्ने, शिक्षा विद्यालयहरूलाई अत्यन्तै माया गर्ने मेरो एउटा आफ्नो बानी पनि भएको कारणले यो विद्यालयलाई फेरि पुनः सञ्चालन गर्नुपर्छ भन्ने किसिमको पहल हामी गरिराखेका छौँ। र सम्बन्धित ठाउँमा हामीहरूले वडामा नगर प्रमुखज्यूसँग पनि यी कुराहरू चाहिँ पटक पटक उठाइराखेका छौँ र यहाँका स्थानीयहरूसँग अब निकट भविष्यमा स्थानीयहरूसँग बसेर छलफल गरेर यो विद्यालयलाई विद्यालय नै बनाउनुपर्छ। यो कतिपय व्यक्तिहरूले चाहिँ के भनेका छन् भने यहाँनिर यो विद्यालयलाई वडाले कुनै अरू संरचना बनाएर प्रयोग गरौँ भनिरहेका छन्। तर म चाहिँ के भन्छु भने यो विद्यालयलाई विद्यालय बनाऊ। अहिले शिक्षामा सरकारले यति धेरै लगानी गरेको छ र पनि हामी निजी विद्यालयमा विद्यार्थी पठाइराखेका छौँ। र म चाहिँ यसको विरुद्धमा अब निजी विद्यालय भन्दा पनि हाम्रा सामुदायिक विद्यालयहरूमा पठन पाठन हुनुपर्छ, बालबच्चाहरूले सही किसिमको पठन पाठन पाउनुपर्छ, सस्तो शिक्षा पाउनुपर्छ भन्ने पक्षमा हामी लागिरहेका छौँ। र यो विद्यालयको विषयमा भन्नु मेरो यही नै हो। र यसलाई यति भन्ने मात्रै होइन, अब पहल पनि गर्ने बाचा म यहाँहरू समक्ष राख्न चाहन्छु। र
तपाईँले भन्नुभयो यो संरचनालाई चाहिँ अर्कै किसिमले चाहिँ प्रयोग गर्ने, क्लब बनाउने अथवा कुनै चाहिँ सभा हल केही गर्ने भनेर यहाँ केही यता कता आवाज पनि उठिरहेको छ। र समग्रमा हेर्दाखेरि बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 4 मा चाहिँ शिक्षाको हिसाबले हेर्दाखेरि अलिक कमजोरै देखिन्छ र दुईवटा मात्र विद्यालय अहिले सञ्चालनमा छन्। के यो विद्यालय चाहिँ पुनः सञ्चालनका लागि चाहिँ विद्यार्थीको अभाव हुने देखिन्छ र कस्तो बुझाइ छ यहाँको?
एकदमै अत्यन्तै ठिक हो, देख्दाखेरि त्यस्तो देखिन्छ, तर मलाई त्यस्तो लाग्दैन। हामीले सही किसिमले प्रचार प्रसार गर्न सक्यौँ, भन्न सक्यौँ, अभिभावकहरूसँग चाहिँ हामीले एउटा एक किसिमको चाहिँ त्यो वातावरण बनाउन सक्यौँ भनेदेखि विद्यालयमा विद्यार्थीको अभाव कुनै पनि हराएको हुँदैन। यो विद्यालयमा विद्यार्थी अवश्य छन्। हामी कहाँ 5वटा 6वटा गाडी यहाँका निजी विद्यालयका घुमिरहेका छन्, ती गाडीमा खचाखच विद्यार्थी छन्। ती विद्यार्थीलाई यहाँ ल्याउन सक्ने चाहिँ कोसिस गर्नु पर्यो, त्यो किसिमको जागरुक हुनु पर्यो। अहिले अब हामी युवाहरू निजी विद्यालयमा बच्चा पठाउनुपर्छ भन्ने मात्रै होइन, यो सरकारले ल्याएको एउटा शिक्षा नीतिलाई कार्यान्वयन गर्ने भनेको तपाईँ हामी नै हो। हामीले गर्नुपर्छ, सरकारलाई सहयोग हामीले गर्नुपर्छ। मेरो भनाइ यति नै हो। जसरी पनि विद्यार्थीहरूलाई सामुदायिक विद्यालयमा पढाउनुपर्छ, सामुदायिक विद्यालयलाई पनि निजी विद्यालयभन्दा गुणस्तरीय बनाउन सक्नुपर्छ भन्ने मेरो मान्यता छ। म यति नै भन्न चाहन्छु।
धन्यवाद।
भयो नि ल। र जति पनि मैले यो कुरा भनिरहेको छु, मैले यो चाहिँ मिडियामा पपुलारिटी कमाउनका लागि अथवा कुनै युट्युब च्यानलमा आउनका लागि भनेको होइन। हामी पहल गर्नेछौँ यो विद्यालयलाई, यो सामुदायिक विद्यालयलाई बनाउनका निम्ति पहल गर्नैका लागि यो कुरा मैले भनेको र मिडियामा छाउनका लागि मात्रै होइन। यति कुरा पनि म तपाईँहरूलाई अन्त्यमा भन्न चाहन्छु। र सम्पूर्ण वडावासीहरूलाई, यो क्षेत्रका सम्पूर्ण साथीहरूलाई समेटिएर यो विद्यालयलाई एउटा नमुना विद्यालय बनाउन लागि पर्नका लागि पनि आह्वान गर्दछु सबैजनालाई। यो मेरो अनुरोध पनि छ।
महानुभावहरू, अहिले हामी यो बराहक्षेत्र 4मा रहेको शारदा प्राविको बारेमा कुरा गरिरहेका छौँ, जुन विद्यालय बन्द छ। 2 वर्ष अगाडिबाट बन्द रहेको विद्यालयको अन्तिम पटकको व्यवस्थापन समितिका अध्यक्ष पुरुषोत्तम धामीसँग अहिले हाम्रो भेट भएको छ र उहाँलाई हामी यो विद्यालय किन कसरी बन्द भयो भन्ने बारेमा जिज्ञासा गर्न गइरहेका छौँ। यो विद्यालयको तपाईँ अन्तिम व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो, यो विद्यालय किन कसरी बन्द भयो, केही आफ्नो विचार राखिदिनु।
वास्तवमा यो शारदा प्राविको अन्तिम व्यवस्थापन समितिको अध्यक्षमा म आएको थिएँ। त्योभन्दा अगाडि पनि तपाईँको लगभग यो 3 वर्ष यो शारदा प्रावि चाहिँ 3 वर्ष बन्द अवस्थामा थियो। त्यस पछाडि मैले 33जना विद्यार्थीबाट फेरि स्कुल 3 वर्ष पछाडि बन्द भएको स्कुललाई 3 वर्ष पछाडि सञ्चालनमा ल्याएको थिएँ। राम्ररी नै चलिरहेको थियो 1 वर्ष जति। दोस्रो वर्षमा गएर अब तपाईँको विद्यार्थीहरूले नै अब यहाँको अभिभावकहरूले प्रायः सबै निकालेर कालन्जरतिर लिएर गए। अब हामीले विद्यार्थीलाई अब कन्भिन्स पनि गरेकै हो, तर अभिभावकहरू चाहिँ खासै यहाँ अब त्यस्तो इच्छुक भएनन्। हो त्यही कारणले पनि अब यो स्कुल चाहिँ अब बन्द हुन गयो। र प्रहरू पनि अब तपाईँको अब दुईजना तिनजना होइन तिनजना टिचर हुनुहुन्थ्यो, एकजना मिस हुनुहुन्थ्यो। प्रमा चाहिँ हाम्रो उमेश ठाकुर सर हुनुहुन्थ्यो, उहाँको घर चाहिँ अब तर्रा हाँसखुसा हो। अनि अब अर्को टिचर चतुरलाल चौधरी, उहाँ पनि फेरि बसेरै अब कहिले महिनामा एकचोटि दुईचोटि आउने गर्नुहुन्थ्यो। अनि अर्का दरबन्दी ललिता चौधरी मिस हुनुहुन्थ्यो, खोइ उहाँहरूले अब राम्रो गर्न नसकेको कि विद्यार्थीले पढ्न नसकेको। अर्को टिचर अब स्कुल व्यवस्थापन समितिले नै राखेको रञ्जित चौधरी सर हुनुहुन्थ्यो, हाम्रो यहीँ स्थानीय हुनुहुन्छ, पर आन्द्रामठ घर हो उहाँको। उहाँलाई चाहिँ अब तलब पनि राम्रो थिएन, 1200-1500 थियो महिनाको।
त्यसले गर्दा पनि अब खोइ उहाँले पनि त्यति अब स्कुललाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर अब जोड दिनु भएन कि। मैले चाहिँ अब तपाईँको धेरै जोड गरेँ, प्रत्येक घर घरमा गएर विद्यार्थी मागेर तपाईँको लगभग एक वर्ष दोष मजाले चलाइयो। त्यतिजना विद्यार्थी हामीले यो स्कुललाई जिम्मा दिएको। अब त्यस पछाडि अब हामीले सधैँ अब विद्यार्थी ल्याउने लाने गर्न पनि सकेनौँ। अब म प्रहर टिचर्सको भूमिका हो, उहाँ चाहिँ विद्यार्थी ल्याउने पढाउने हाम्रो होइन, हामीले जस विद्यार्थी ल्याएर जम्मा गरिदिएको हो। अब
तपाईँले यो विद्यालय जुन बन्द भएको कारण त केही बताइसक्नुभयो होइन, तपाईँले पछाडि अब धेरै प्रयास पनि गरेँ भन्नुभयो, घर घरबाट विद्यार्थी ल्याएँ भन्नुभयो, के छ त त्यसमा?
हजुर,
तपाईँलाई चाहिँ अब अभिभावकहरूले चाहिँ सपोर्ट गरेनन् कि अब त्यो चाहिँ विद्यालय व्यवस्थापन समिति तपाईँहरूकै कमजोर रह्यो कि टिचरहरू कमजोर रह्यो कि के कारण चाहिँ हो त खासमा चाहिँ?
वास्तवमा भन्नुपर्दा टिचरहरूकै कमजोरी जस्तो लाग्छ मलाई। किन हामीले अब तपाईँको 3 वर्ष बन्द भएको स्कुललाई त्यतिजना विद्यार्थीबाट फेरि पुनः स्कुल सञ्चालन गरेको। अब अभिभावकहरूले पनि साथ दिएकै हो, तर पनि अब यो अब तपाईँको अब यो सरकारी स्कुलमा पढ्ने विद्यार्थी खासै नहुँदा रहेछन्। प्रायः अब बालबच्चाहरू सबै बोर्डिङतिरै खेद्छन्। अब हाम्रो ललिता चौधरी मिसको छोरो अब यहाँ बोर्डिङ कालान्जरमा पढ्थ्यो, अब उहाँ यहाँ आएर पढाउनुहुन्थ्यो। अब एउटा समाजमा सचेत व्यक्तिहरूले चाहिँ तपाईँको बोर्डिङ पठाइसके पछाडि अब यो सरकारी स्कुलको कुनै अर्थै नरहला जस्तो भयो, त्यही भएर पनि बन्द भएको जस्तो लाग्छ मलाई चाहिँ। व्यवस्थापन समितिले गर्ने कुरोहरू सबै गरेको छ।
मैले केही समय अगाडि एउटा चाहिँ न्युज पनि रिपोर्टिङ गरेको थिएँ, त्यसमा चाहिँ के पाएको थियो भने अब टिचरहरू चाहिँ अब हाजिरी मात्र गर्ने अनि घरमा गएर सुत्ने अनि जिल्लामा गएर चाहिँ पार्टीको आडमा चाहिँ तलब बुझ्ने यस्ता खालका कुराहरू पनि आएको थियो। अब ती कमजोरीहरूलाई यहाँहरूले त्यति नियाल्न नसकेको हो कि अब व्यवस्थापन समितिको निकै हात हुन्थ्यो। एउटा कुरो यो रह्यो भने अब जे हुनुभयो विद्यालय बन्द भइसक्यो, अब तपाईँ यही ठाउँको मान्छे हुनुहुन्छ, पछिल्लोपल्ट व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुभयो, तपाईँलाई केही माया पनि होला, यो विद्यालय पुनः सञ्चालनमा ल्याउने बारेमा तपाईँको विचार के छ?
अब लगभग लगभग यो जम्टोकीमा चाहिँ स्कुल अब त्यत्रो अब मलाई चाहिँ अब आवश्यक जस्तो पनि लाग्दैन। किनभनेदेखि त्यहाँ अब हाई स्कुल त्यहीँ छ, त्यहाँ अब राम्रो व्यवस्थित स्कुल जडेजा उच्च मावि छ। यहाँदेखि उत्तर गएर तपाईँको थोरै 1 किलोमिटर भित्रैमा मिलिजुली निमावि स्कुल छ।
मिलिजुली
यो बिचमा चाहिँ अब तपाईँको यो जम्टोकीमा चाहिँ प्रायः अब सबै नै अब भनौँ न बोर्डिङै पढाउने योग्य अभिभावक जस्तै सबै छन्। त्यो भएर पनि यो सरकारी स्कुलमा नपढेको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले अब त्यति यहाँ जरुरत छैन, अब नजिकै अब ठुला विद्यालयहरू छन् भन्ने खालको कुरा राख्नुभयो, तर केही समय अगाडि यही समुदायका अभिभावकलाई हेर्दाखेरि यहाँनिर केही मुसहर समुदायको बस्ती छ, उहाँहरूले के भन्नुभयो भने ठुला मान्छेहरूले धनी मान्छेले गाडीमा बच्चा पठाउँछन्, हामी त काममा जानुपर्छ, परको विद्यालयमा जानको लागि चाहिँ साना बच्चा सक्दैनन्, यहीँ नजिकको विद्यालय बन्द भयो, हामीलाई चाहिँ बच्चाहरू पठाउन एकदम चाहिँ मुस्किल छ भन्ने कुरा गर्नुभएको थियो। तपाईँलाई के यस्तो महसुस हुँदैन र?
यस्तो छ अब तपाईँको पहिलो कुरो त अभिभावकले नै आफ्नो बच्चा कहाँ पढाउने कसरी पढाउने भनेर सोच्नुपर्ने हुन्छ। मैले पनि मेरै छोरी यस तपाईँको मर्निङ स्टारबाट एसईई पास गरेर अहिले यहीँ जडेजा उच्च माविमा चाहिँ तपाईँको अब यो साइन्स विषय आएकोले गर्दाखेरि मैले मेरो छोरी यहीँ हाई स्कुलमै पढाइरहेको छु भनेदेखि आफ्नै ठाउँमा पढाइरहेको छु।
आफ्नै ठाउँमा
भनेदेखि अब यहाँको मुसहर समुदायले जे भने पनि हामीले मुसहर समुदायको बच्चाहरू लगभग यहाँ 12-15 जना ल्याएरै पढाएकै हो। उनीहरूलाई अब तपाईँको हामीले
उहाँले त सबै छुट गरिदिनु भएको थियो होला होइन?
स्कुल व्यवस्थापन समितिले सबै छुट गरिदिएको थियो, लत्ता कपडा सबै। अब त्यसले गर्दाखेरि विद्यार्थी नै नआउने त्यो कन्डिसन पनि रह्यो। र अर्को कुरो अब पहिला पहिलाको छाप जो बन्द भयो, 3 वर्ष अगाडिदेखि बन्द भएको स्कुल थियो, त्यसलाई चाहिँ मैले मेरो पहलमा 30जना विद्यार्थी ल्याएर मैले सञ्चालन गरेको हजुरहरूलाई थाहा छँदैछ। पछि पछि गएर तपाईँको यहाँनिर विद्यार्थी नै नआएकोले गर्दाखेरि नै सरहरू 2-4 महिना त्यत्तिकै आएर दिनभरि बस्नुहुन्थ्यो। विद्यार्थी नै नभएपछि टिचरले पनि के गरोस्, खासै त्यही भएर नै बन्द भएको छ यो स्कुल।